यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत फागुन 21 को निर्वाचनमा स्वदेशी तथा विदेशी पर्यवेक्षक संस्थाहरू थुप्रै सक्रिय थिए। निर्वाचनको विश्वसनीयता र निष्पक्षताको सर्वेक्षण गर्नका निमित्त, पर्यवेक्षण गर्नका निमित्त र यतिखेर राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले भने विस्तृत पर्यवेक्षण प्रतिवेदन प्रतिनिधि सभा निर्वाचन 2082 को विस्तृत पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गरेको छ र विशेष गरी भौतिक भन्दा पनि भर्चुअल रूपमा मानिसको धारणा परिवर्तन गर्नका निमित्त सामाजिक सञ्जालको प्रयोग र दुरुपयोग निर्वाचनको बेलामा पनि भएको थियो भन्ने खालको आशंका गरिरहेको अवस्थामा साँच्चै निर्वाचन सोचे जस्तै निष्पक्ष अथवा शान्तिपूर्ण अथवा विश्वसनीय थियो कि थिएन, सामाजिक सञ्जालको प्रभाव निर्वाचनको समयमा कतिको देखियो र अहिलेको अवस्थामा आम रूपमा नेपाली समाजलाई सामाजिक सञ्जालको प्रभावले कतातर्फ डोराइँदैछ भन्ने खालको प्रश्नहरू पनि अहिले उठिरहेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवाकोटी। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सुशीलजी।
तपाईँहरूको थुप्रै पर्यवेक्षकहरू मिले भनेर एकजुट भएर फागुन 21 को अलि अगाडिदेखि अहिलेसम्म गरेको पर्यवेक्षणको यो पुस्तिका गरौँ छ, यो होइन, यो प्रकाशन भयो आजै तात्तातै छ यो होइन।
हजुर, आजै प्रकाशन भएको फेरि तातै। हजुर हजुर।
छ चाहिँ के भित्र पढ्न भ्याइएको छैन, दर्शकलाई भनिदिनुहोस् यहाँभित्र तपाईँहरूले के फेला पार्नुभयो? फागुन 21 को निर्वाचन निष्पक्ष, विश्वसनीय, एउटा शान्तिपूर्ण त भयो जस्तै देखिया छ, भरपर्दो त्यो थियो, त्यो छ।
यसमा सुशीलजी के चाहिँ निवेदन गर्नुपर्ने हुन्छ भनेदेखि यो प्रतिवेदन छ नि, यो प्रतिवेदनै आफै कति विश्वसनीय हो कि भन्ने कुरा पनि हुने भयो नि त, प्रश्न त त्यहाँ पनि उठ्न सक्छ।
त्यो प्रश्न अलिक पछि राखौँला, पहिला चाहिँ निर्वाचन के भयो, निष्पक्ष छ, विश्वसनीय भयो?
होइन यसको हजुर होइन, त्यो निष्पक्ष भयो कि हजुर, यसको सन्दर्भ मैले त्यसमा किन पृष्ठभूमि भन्नुपर्ने हुन्छ भने क्विकली, किनभने हामीले निर्वाचन पर्यवेक्षणलाई वैज्ञानिक ढङ्गबाट, व्यावसायिक ढङ्गबाट हाम्रो आचार संहितालाई पूर्ण रूपमा परिपालना गरेर हाम्रा पर्यवेक्षकहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले त्यो निश्चित सिद्धान्तमा आधारित भएर चाहिँ यो पर्यवेक्षण सम्पन्न गरेर निकालिएको प्रतिवेदन हो यो, होइन। त्यसले गर्दाखेरि यसमा हाम्रो कुनै पनि पूर्वाग्रह आग्रह रहँदैन, कुनै पनि राजनीतिक दल या उम्मेदवारप्रति रहँदैन, एकदमै त्योबाट निकालिएको भन्ने कुरा डिस्क्लेमर चाहिँ पहिले सुरुमै जारी गर्न चाहन्छु।
त्यो तपाईँहरूको डिस्क्लेमर रह्यो, ल ठिकै छ होइन।
अब यहाँले उठाउनु भएको सवालमा चाहिँ अब निर्वाचन धाँधलीरहित हुने कुरा, शान्तिपूर्ण हुने कुरा, निष्पक्ष हुने कुरा र विश्वसनीय हुने कुरा, समावेशी हुने कुरा भनेका यी अलग अलग पाटाहरू हुन्। समग्रमा हामी निर्वाचन, विश्वसनीय निर्वाचन, क्रेडिबल इलेक्सन अथवा इलेक्टोरल इन्टिग्रिटी भयो कि भन्ने एउटा अम्ब्रेलाबाट हामी हेर्छौँ। तर त्योभित्र निर्वाचन पूर्ण रूपमा शान्त रूपमा हुनसक्छ, होइन, डट साइलेन्स भन्छ नि, पिन ड्रप साइलेन्स गरेर मुलुकमा हो।
मुर्दा शान्ति भनौँ अझ होइन।
कतिपयले त यो कतिपयले चाहिँ बोरिङली पिसफुल इलेक्सन पनि भन्छन् कि कहिलेकाहीँ त्यस्तो भयो भने हाम्रो दक्षिण एसियामा चाहिँ यति शान्तिपूर्ण भयो कि यो यस्तो एकदमै
त्यो चाहिँ के भयो नेपालको सन्दर्भमा? शान्तिपूर्ण चाहिँ कुन इन्ट्रेस्टिङ शान्तिपूर्ण भयो कि बोरिङ खालको शान्तिपूर्ण भयो?
शान्ति इन्ट्रेस्टिङ भएको छ।
इन्ट्रेस्टिङ भयो।
किनभने जुन किसिमको निर्वाचन पूर्वको गतिविधि थियो, जुन किसिमको टकराव थियो, होइन, राजनीतिक दलहरूको बिचमा, पुरानो र नयाँको बिचमा, होइन, अनि त्यसपछि बिचमा आएर फेरि एउटा नयाँ भाष्य थियो, होइन, यो जलाउने र बनाउनेको बिचमा भनेर, होइन, देश बनाउने र देश जलाउनेको बिचमा भनेर पनि एकदम टकरावको एउटा उचाइमा पुगेको थियो नि त, होइन।
हजुर। भौतिक शान्ति थियो तथापि मानसिक शान्ति देखिन्थ्यो,
एकदमै थिएन, एकदमै थिएन, एकदमै तनावको परिवेशमा यो चाहिँ निर्वाचन भएको। किनभने अब हामीलाई थाहा छ नि त, जेनजी आन्दोलन पछाडिको यो एकदम ठुलो विग्रह, त्यो विग्रह पछाडिको परिस्थितिले जन्माएको निर्वाचन हो नि त यो।
त्यही त होइन। आज आएर यो प्रश्न किन गरिस् भन्नु होला, आजै आछ प्रतिवेदन होइन। र योभन्दा अगाडि एउटा सन्दर्भ जोड्छु, नेकपा एमालेका सांसद रामबहादुर थापा बादलले संसदमा प्रतिनिधि सभामा सम्बोधन गर्दै बोलेको कुरो भनेको सेना, विदेशी र एल्गोरिदमले जिताइदियो नयाँहरूलाई होइन।
हजुर
अब भौतिक त कसैले बुथ क्याप्चर गरेको, मतपेटिका साटेका हुन त केही दाबीहरू हल्लाहरू थियो होइन, त्यो हल्ला हल्लामै सीमित भयो नि होइन, त्यसमा के प्रमाण फेला परेन नि।
हजुर, यस्तो हल्ला भइरहन्छन्। हजुर हजुर, त्यो हामीले त्यस्तो कुनै पनि भौतिक अथवा कुनै पनि त्यो तपाईँको ठोस प्रमाणजन्य कुराहरू केही पनि प्राप्त गरेका छैन।
विदेशी शक्तिको हस्तक्षेप प्रत्यक्ष देखिया थिएन, सेनाले मतपेटिका साटेका छैन।
त्यो हाम्रो जानकारीमा आउँदैन, त्यो हाम्रो कुनै पनि जानकारीमा आएको छैन।
ल अब जानकारीमा नाइ नहुने कुरो चाहिँ एल्गोरिदमको प्रभाव कतिको देखियो चुनावमा, यसको पर्यवेक्षण सर्वेक्षण भयो कि भएन?
हजुर, यो तेस्रो भयो र यो तेस्रो पक्ष एकदमै महत्त्वपूर्ण पक्ष हो अहिलेको सन्दर्भमा।
अब निर्वाचन यो डाटा, एउटा कुरा चाहिँ डेटा भनेको हामीले चाहिँ यो पोलिटिकल एसेट भनेर भनिन्छ क्या, जोसँग डेटा छ सम्पत्ति, ठुलो सम्पत्ति हो र त्यो सम्पत्तिलाई तपाईँको प्रयोग कसरी गर्ने, केमा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, होइन।
त्यो राजनीतिक सम्पत्ति भयो।
सामान्यतया जुन एल्गोरिदमको कुरा नि, कुनै पनि मान्छेको मन एकोहोर्याउनको लागि, कसैलाई त्यो प्रतिको दिलचस्पी तपाईँको चाहिँ क्रिएट गर्नको लागि, होइन, त्यो जगाउनको लागि तपाईँको अहिले चाहिँ यो डिजिटल वर्ल्डमा त्यो किसिमको मेकानिजमहरू, त्यो किसिमको एपारेटसहरू चाहिँ प्रयोग गरिन्छ, खास गरेर व्यापारमा।
हो, प्रमाण फेला पारे एस्ट्रोटर्फिङ भएको, साइकोग्राफिक माइक्रो टार्गेटिङहरू भएको के प्रमाणहरू फेला पार्नुभयो तपाईँहरूको यो पर्यवेक्षणमा?
त्यसका केही उदाहरण मात्रै, केही उदाहरणमा के दिन्छु भनेदेखि सबैले यो अभ्यासको प्रयास गरेका देखिन्छन् यसमा, किनभने जुन किसिमको सोसल साइटमा हामीले त्यो कन्टेन्टहरू हेरेका छौँ नि, त्यो कन्टेन्टहरू हेर्दाखेरि पनि हामीलाई थाहा हुन्छ कि त्यहाँभित्र एआईको दुरुपयोग बेसरी भएको कुरा सत्य हो, एकदमै धेरै।
हो, नेपालको सन्दर्भमा पनि है अहिले।
होइन, किन योभन्दा विगतमा पनि सामान्य अवस्थामा पनि हामी नेपालीहरूले एआईको दुरुपयोग गरेका छौँ। 3 महिनाको बिचमा, गत वर्ष मात्रै पनि 3 महिनाको बिचमा हामीले 28 लाख फेक कन्टेन्टहरू चाहिँ हामीले चाहिँ टिकटकमा अपलोड गरेको कुरा त तथ्य हो नि, सत्य हो नि आधिकारिक रूपमा। भनेपछि निर्वाचनको समयमा सकेसम्म सुनामी नै ल्याउने हिसाबले तपाईँको चाहिँ फेक कन्टेन्टहरू, खास गरेर डिसइन्फर्मेसनहरू चाहिँ यो मिथ्या सूचना र भ्रामक सूचनाहरू, यहाँ तिनवटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा गलत सूचना, होइन, मिसइन्फर्मेसन भयो, हजुर, पाइ पाइ
मिसइन्फर्मेसन थाहा नपाई नपाई गर्ने, अर्को थाहा पाई पाई टार्गेट गरेर डिसइन्फर्मेसन गर्ने,
त्यो होइन, त्यो चाहिँ सूचना नै नभएको सूचनालाई सूचना बनाएर गर्ने, गलत सूचना बनाएर।
यसलाई गलत सूचना बनाएर।
अर्को जुन हाम्रो माल इन्फर्मेसन हुन्छ त्यो चाहिँ तपाईँको सूचना चाहिँ हुन्छ, तर निश्चित विषयलाई अथवा व्यक्तिलाई टार्गेट गरेर त्यसलाई दुरुपयोग गरेर उसको मान मर्यादालाई तपाईँको चाहिँ चुनौती दिने हिसाबले गर्ने भनेको चाहिँ सूचना चाहिँ छ, तर त्यसलाई दुरुपयोग गर्ने हो। तर सूचना नै नभएको विषय, भएकै नभएको विषयलाई क्रिएट गराएर एआईलाई को दुरुपयोग गराएर तपाईँको चाहिँ जुन सूचनाहरू बिल्डअप गरिन्छ र त्यसलाई चाहिँ जुन यहाँले भन्नुभएको एस्ट्रोटर्फिङ गरिन्छ र त्यो एस्ट्रोटर्फिङ भन्ने बित्तिकै हाम्रो कम्युनिटीको त्यो हाम्रो जुन रिसेप्टिभ क्यालिबर भन्छ नि, हाम्रो बुझाइको स्तर एकदमै कम छ त समुदाय स्तरमा त, किनभने हाम्रो आइक्यू लेभल पनि one of the lowest in the world भनिन्छ, 42.99।
दुरुपयोग गरेर।
अनि हाम्रो पोलिटिकल लिट्रेसी पनि एकदमै कमजोर छ, दूरदराजमा को बस्तीहरू छन्, होइन, हाम्रो धेरै मानिसहरू चाहिँ तपाईँको अरू हिसाबले पनि साक्षरता एकदमै कम छ, साक्षरता बढ्यो भने एकदम कम छ, एकदमै एकदमै कम छ।
डिजिटल साक्षरता त छँदै छैन भन्दा पनि हुन्छ अहिले।
अनि हामी कन्टेन्ट क्रिएटरहरू त 0.5% होला टोटल, अरू बाँकी पपुलेसन त हामी त मार्केटको कन्ज्युमरहरू, हामी अरूले बनाइदिएको कन्टेन्टहरू हामीले हेर्ने हो र धारणा बनाउने हो। त्यो धारणा बनाउँदाखेरि चाहिँ जति धेरै कन्टेन्टहरू चाहिँ एउटा एउटा भनौँ वान वे ट्राफिकको रूपमा चाहिँ तपाईँको सुनामी जस्तो भएर आउँछ, त्यो सुनामीको बहावमा बग्नुपर्ने बाध्यता हुन्छ। त्यो बाध्यता चाहिँ धेरै हिसाबले पश्चिमा जगतमा अब त्यस्ता थुप्रै कम्पनीहरू छन्, त्यो मिलिटरीमा पनि प्रयोग गरिन्छ, वारफेयरमा पनि प्रयोग गरिन्छ, अनि इलेक्सनकै दुनियाँमा पनि यहाँ मात्रै होइन नि त। पहिलेको अमेरिकाको निर्वाचनहरू त उसले रसाले चाहिँ तपाईँको चाहिँ इन्भेजन गर्यो भनेछ नि, रसाले इन्भेजन गर्यो भनेको पनि त्यही सूचनामै हो नि त, सूचनामै इन्भेजन गराउने हो भन्दाखेरि त्यो लेभलको प्रवृत्ति प्रकृतिहरू दुनियाँमै पाइन्छ र त्योबाट हामी यसबाट अछुतो चाहिँ छैनौँ।
हो। त्यही त, अब तपाईँहरूको यो पर्यवेक्षणको चाहिँ केन्द्रित कता थियो? भौतिकमा बढी थियो या भर्चुअलमा थियो? अथवा भर्चुअलमा जुन हामीले कुराकानी गरिरहेका छौँ, यो विश्वका विकसित भनिएका राष्ट्रहरूलाई त यो बारेमा अध्ययन गर्नलाई कस्तो प्रभाव पर्यो, एस्ट्रोटर्फिङ कसरी भएछ अथवा साइकोग्राफिक माइक्रो टार्गेटिङ भएको छ कि छैन भन्ने विषयमा अध्ययन गर्न गाह्रो हुँदो रहेछ। किनभने यो यसकै लागि बनाइएको एआई होइन, बिजनेसका लागि बनाइएको एआईलाई म्यानुपुलेट गरेर यता दुरुपयोग गरेको धेरै देखाएको छौँ होइन। त्यो युक्रेनमा होस् अन्त थुप्रै मुलुकमा त्यो भएको भन्ने कुरो आइराखेको छ।
हजुर,
त्यहाँ त्यो अध्ययन गर्न 3-4 वर्ष लाग्यो, यहाँ त भर्खर निर्वाचन भएको छ होइन, 4-5 महिनाभित्रमा। तपाईँहरूले निकालेको यो पर्यवेक्षणमा त्यति विस्तृत त छैन होला होइन, तर तपाईँहरूले के प्रमाण त्यस्तो फेला पार्नुभयो?
यसमा हामीले यसो गरेको छौँ। हाम्रो मूलत यहाँले अघि उठाउनुभएको सवालमा हाम्रो धेरै चाहिँ भौतिक पर्यवेक्षणै हुन्छ, होइन। निर्वाचनका तिनवटा चक्रमा चाहिँ निर्वाचन पूर्वका गतिविधिहरू हेर्छौँ हामी, निर्वाचनको समयका गतिविधि हेर्छौँ, त्यसपछि निर्वाचन पश्चातका गतिविधिहरू हामीले हेर्छौँ।
हजुर।
मूलत खास गरेर निर्वाचन प्रचार प्रसार कसरी भइरहेको छ मैदानमा, निर्वाचन क्षेत्रमा त्यो हेर्ने हो, आचार संहिताको परिपालना हेर्ने हो, भौतिक रूपमै हेर्ने हामीले मूलत हेर्ने हामीले त्यो हो।
हो, त्यसको चाहिँ त्यो चाहिँ कस्तो पाउनुभयो?
हजुर, अब पहिलेको तुलनामा हेर्ने हो भनेदेखि जस्तो अब यो मसल पावर भन्छ नि हामी, त्यसको प्रयोग, हिंसाको प्रयोग भौतिक रूपमा त एकदमै न्यून छ योपालि चाहिँ। केही केही घटनाहरू निर्वाचन पूर्व केही केही दुई चारवटा घटनाहरू भए, छिटफुट घटनाहरू, तर निर्वाचनको दिन अथवा त्यो खास गरेर यो मौन अवधिको समय र निर्वाचन पश्चातको समयमा यस्ता किसिमका घटनाहरू चाहिँ विरलै भयो योपालि। हजुर, त्यो त्यस्तै देखियो।
पाखुरामा ट्याटु हानेका गुन्डाहरू बेरोजगार भए।
त्यस हिसाबले हेर्ने हो भनेदेखि विगतमा जसरी
के सामाजिक सञ्जालका गुन्डाहरू सलबलाए बढी?
एकदम मैले भन्ने गरेको छु माइग्रेसन, त्यो जुन हिंसा छ नि, मैदानमा हुने हिंसा चाहिँ हामीले सामाजिक सञ्जालमा चाहिँ व्यापक रूपमा देखिएको छ, व्यापक रूपमा देखिएको छ।
सामाजिक सञ्जालमा भयो।
सबैले गरेका छन्, धेरैले गरेका छन्, कसैले बढी गरेका छन्, कसैले सङ्गठित रूपमा गरेका छन्, कसैले कम सङ्गठित रूपमा गरेका छन्, कसैले सिको गरेर ए यसरी पो तपाईँको चाहिँ मान्छेको मनस्थिति परिवर्तन गर्न सकिँदो रहेछ भनेर त्यो चाहिँ त्यो अल्गोरिदमहरू क्रिएट गर्ने कुरा एउटा मात्रै होइन कि थुप्रै अरू दलहरूले पनि त्यो कुरा गरेका छन्, एउटा दलले मात्रै होइन। तर अब जसले सङ्गठित रूपमा होइन, व्यावसायिक रूपमा यो काम गर्ने, अब गर्ने गर्यो, उसले बढी तपाईँको चाहिँ सुनामी ल्याउने हो। म एउटा कुरा के भन्छु भने नि, एउटा कुरा चाहिँ फेरि गलत सूचना कहीँबाट नजाओस् कि मतदान गरेको छ नि, मतदान चाहिँ सार्वभौम मतदाताहरूले नै मतदान गरेको हो है सुशीलजी है।
हो, तर होइन, ठिक छ, त्यो त जनलहर देखियो एउटा पार्टीप्रतिको होइन, घन्टीप्रतिको जनलहर देखियो, तर त्यही प्रश्नै त्यहीँनिर गर्न खोजेँ मैले।
बेसरी लाइन लागेर हजुर देखियो, त्यो गर्यो हाल्यो। हजुर
जनलहर देखियो, त्यसको कारण के हो खोज्ने त तपाईँ हामी सबैको काम होला नि त होइन।
हजुर एकदमै
साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अगाडि गरेका कामहरूको त्यो अपेक्षा आशा छ केही प्रतिशत, पुराना दलहरूले गरेको गलत क्रियाकलाप हरकत के हदसम्म उनीहरूले गरेको जनतालाई गरेको अपमान होइन, अनि त्यो खालको जुन घमण्ड अहम दम्भ र एक किसिमले अपराध गरेका थिए जनता विरुद्धमा, त्यो पनि प्रतिबिम्बित भयो। जनताले पैँचो तिरे नि त होइन, तिरे।
हजुर हजुर, यी धेरै कुराको सम्मिश्रण छ एकदमै।
तर त्यसो गर्दै गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा अहिले जे जस्तो प्रभावहरू देखियो भन्ने छ निर्वाचनमा, त्यो प्रभाव चाहिँ परेकै परेन।
हजुर
जस्तै एल्गोरिदमले कतिको काम गर्यो, इको च्याम्बरले कतिको काम गर्यो, अथवा अघि हामीले भने जस्तो होइन एस्ट्रोटर्फिङ भयो कि भएन भनेको, एस्ट्रोटर्फिङ भनेको गलत जनसमर्थन सिर्जना गर्ने र त्यो अब साँच्चैको मतदाता कहाँ पुर्याउने, अर्को चाहिँ डेटाको दुरुपयोग गरेर मान्छेलाई डेमोग्राफिक एउटा बनाउने, अनि साइकोग्राफिक माइक्रो टार्गेटिङ, उसलाई कस्तो खालको विषय रुचि लाग्छ त्यही विषयलाई सम्बोधन गर्ने गरी चुनावी सन्देशहरू प्रवाह गर्ने गरेर सामाजिक सञ्जालबाट कतिको काम गर्यो भनेको अघि हाल्यो भने जस्तो मतदाताले मत हाल्दै गर्दा साँच्चै मतदाताले हाले कि एल्गोरिदमले हाले हो मत?
हजुर हो, त्यो चाहिँ म भन्न चाहन्छु। एउटा के हुन्छ भनेदेखि नि, हामी के भन्छौँ भने 7 सेकेन्डको सार्वभौमिकता भन्छौँ कि यो निर्वाचनमा सबै कुराहरू पारदर्शी हुनुपर्छ, तर मतको गोपनीयता र त्यो सार्वभौमिकता चाहिँ नितान्त व्यक्तिगत हो। त्यो चाहिँ जुम्ल्यामा पनि लागू हुँदैन, श्रीमान श्रीमती पनि लागू हुँदैन, परिवार जन्म पनि लागू हुँदैन। त्यो कुरा एउटा व्यक्तिको 11वटा देशमा त तपाईँको यो खास गरेर जुन रेमिटेन्स स्याङ्सन भन्छ नि, रेमिटेन्स, हामी जसै अहिले सुनेको थियो नि थुप्रै कि होइन अब फलाना राजनीतिक दललाई मत हाल्नु भएन भनेदेखि तपाईँहरूलाई हामीले गर्ने सहयोगहरू पनि गर्दैनौँ, आर्थिक रूपमा चाहिँ नाकाबन्दी लाग्न सक्छ है भन्ने भाषा भनौँ न विदेशमा बस्नेहरूको हकमा होइन। त्यो कुरा गर्ने 11वटा देशमा मैले अध्ययन गर्दा चाहिँ यो चाहिँ इलेक्ट्रोल क्राइम भनेर राखेको रहेछ क्या। यो चाहिँ निर्वाचन अपराधै हो, आचार संहिताको उल्लङ्घन नै हो, घरभित्रै भए पनि मैले यहाँलाई मेरो होइन त्यो त एक खालको अब घर परिवार शाखा सन्तानहरूसँग हेरिन्छ नि त, त्यो हेर्दाखेरि चाहिँ होइन योपालिको मत चाहिँ यतातिर, योपालिको मत परिवर्तनमा, योपालिको मत यतातिर हो भनेर परम्परागत रूपमा यो 3 पुस्ते 4 पुस्ते एउटा निश्चित राजनीतिक दललाई मत हालिरहेका व्यक्तिहरू होइन, हरूको त्यो जेनेरेसनमा पनि खास गरेर अहिलेको यङ्गेस्ट जेनेरेसनले चाहिँ तपाईँको मत एकातिर सबै त्यो मतान्तर गरेको छ क्या यसपालि होइन, दिशान्तर भन्ने जस्तो मतान्तर भएको देखिन्छ, त्यो कुरा देखिन्छ।
हो, त्यो कतिको पाउनुभयो त? घरभित्रै हिंसा भयो है।
तर एउटा कुरा के भनेदेखि त्यो चाहिँ सार्वभौम एउटा मतदाता सार्वभौम भएर सुसूचित भएर पूर्ण रूपमा शिक्षित दीक्षित भएर निर्वाचन शिक्षा लिएर मतदाता शिक्षा लिएर मेरो मत मलाई कसलाई हाल्ने भन्ने कुरा चाहिँ मेरो विवेक, मेरो आस्था, मेरो कन्भिक्सन प्रयोग गर्छु है होइन भन्ने कुरा चाहिँ निर्वाचनको सबैभन्दा ठुलो मूल मन्त्र हो।
हो हो, त्यसो गर्नुपर्ने कुरामा कुन कुन अवयवहरूले त्यसलाई दुष्प्रभाव पारेर मिसलिड गर्यो भन्ने चाहिँ प्रश्न हो।
तर त्यसमा इन्क्रोच गरियो भने होइन, हो पक्का त्यसमा, अनि त्यसमा प्रयोग गर्ने प्रयास हुन्छ, पक्कै पनि हुन्छ र यसमा योपालि पनि प्रयोग नभएको भन्ने कुरा चाहिँ होइन नै।
ल, विदेश जानेहरूले स्वदेशमा रहेका आफ्ना नातागोतालाई जुन इलेक्टोरल क्राइम भन्नुभयो एक खालको होइन, त्यो अब कतिको उपयुक्त होला यो शब्द होइन, सुनिन्छ, तर त्यो इलेक्टोरल क्राइमै भए हो।
हजुर परिवार, हजुर हजुर अलि हाई भोल्टेज सुनिन्छ सुन्दा। हजुर यो यसलाई कसरी प्रयोग गरौँ भनेदेखि अब हाम्रो जस्तो समाज, हाम्रो जस्तो टाइटली बन्ड समाज हो यो होइन। यो समाजमा पारिवारिक रूपमा होइन सरसल्लाह हुन्छ, होइन, पारिवारिक सरसल्लाह हुन्छ, त्यो सब कुरा एउटा कुरा हो होइन।
ठिक छ, त्यो भएको हो।
तर अब कसैले जनताको नजरमा नआउने गरेर, पब्लिकले कसैले थाहा नहुने गरेर पारिवारिक रूपमा कसैले कसैलाई ल योपालिको म चाहिँ फलानालाई भन्ने खालको कुराहरू गर्यो भने पनि त्यो लेभलको अब क्राइमको क्याटेगोरीमा त नराखौँ त्यसलाई।
तर हेर्नुहोस्,
तर के चाहिँ भनौँ भने स्वच्छ रूपमा, स्वतन्त्र रूपमा आफ्नो विवेक प्रयोग गरेर कसैले कसैलाई मत हाल्ने वातावरण, तपाईँले आफ्नो मत आफ्नो खुसीले हाल्नुहोस् है, बुबा आमा दाजुभाइ मेरो श्रीमती भन्ने
तर कुरो यस्तो हो भनेर बुझेको मान्छेले भन्नु त पर्यो नि त होइन।
भन्नसम्म पायो, भन्न पायो
अब हिजो क्राइम गर्नेहरूलाई नै मत हाल्लान् भनेर डराएर उनीहरूले
हुन, त्यो पनि हुनसक्छ। तर त्यसमा नाकाबन्दीको भाषा होइन, आर्थिक नाकाबन्दीको कुरा होइन, तपाईँलाई विदेशमा हामी बोलाउँदैनौँ भन्ने किसिमको भाषा होइन, त्यो खालको भाषा प्रयोग गरिएको छ भने, किनकि के के कुराहरू सुनियो नि त, के कुरा सुनियो, आफ्नै परिवारहरूमा पनि सुनियो, अन्त पनि सुनियो, गाउँठाउँका विभिन्न ठाउँमा, म त सबै प्रदेशमा हाम्रो टिम नै विभिन्न ठाउँमा प्रदेशमा जाँदाखेरि चाहिँ यस्तो किसिमको लहर पनि आएको छ है भन्ने कुरा।
छ कि छैन रहेछ शून्य। तर विदेशमा बस्नेहरू वेल इन्फर्म छन्, म यो शब्द प्रयोग गर्दिनँ, एल्गोरिदमिकल्ली इन्फर्म छन् होइन।
हजुर हजुर, विदेशमा हजुर
त्यो एल्गोरिदमिकल्ली इन्फर्मड भएकाहरूले जे बुझे आफ्ना परिवारका सदस्यहरूलाई त्यो भनेर पनि मत स्थानान्तरण भएको छ, त्यो पाउनुभयो परिवेश
त्यो छ हाम्रो। मैले अघि भनेको फेरि यो इलेक्ट्रोल क्राइमको चाहिँ निर्वाचन अपराध चाहिँ हाम्रो मुलुकमा यसमा कुनै कानुन पनि छैन, कुनै नीतिले पनि निर्देश गर्दैन।
गर्दैन।
तर बाह्य कैयौँ मुलुकहरूमा मैले भने 11वटा देश अध्ययन गर्दाखेरि चाहिँ 11वटा देशमा चाहिँ यसलाई चाहिँ आचार संहिताको उल्लङ्घन मान्दो रहेछ। अब हामी यसलाई कुन ढङ्गबाट लिने भन्ने कुरा मात्रै हो यो चाहिँ क्या। एउटा व्यक्तिको पूर्ण रूपमा स्वतन्त्रता र सार्वभौमिकता चाहिँ निजी हो है, उसलाई कसैबाट पनि इम्प्याक्ट नपारौँ होइन, उसलाई कसैबाट पनि उसको मनस्थिति जबरजस्ती परिवर्तन नगरौँ।
तर तपाईँले भनेको आदर्श त हेर्नुहोस्, अब यो एल्गोरिदमिक क्यापिटलिजममा त्यो आदर्श सिद्धियो के। अब तपाईँले जे भनिरहनु भएको छ नि, अथवा तपाईँ हामी जुन मेरो स्वतन्त्र वैयक्तिक निष्पक्ष पूर्वाग्रही रहित सोच धारणा भनिरहनु भएको छ नि, त्यो हुँदो रहेनछ क्या।
हजुर
अब हेर्नुहोस्, 25को अन्त्यतिरबाट नेपालमा पनि सामाजिक सञ्जाल विशेष गरी फेसबुक मोनिटाइज भइसकेपछि र युट्युबमा आउने कन्टेन्टहरू जसरी आइराखेको छ, यो चाहिँ कसैले पैसा कमाउनका निमित्त हालेका कन्टेन्टलाई हामी धारणा निर्माणका निमित्त प्रयोग गरिरहेका छौँ क्या। अनि तपाईँ हामी निष्पक्ष ढङ्गबाट सोचिरहेका छौँ भनेर यदि हामी सूचनाको स्रोत, खबरको स्रोत केवल सामाजिक सञ्जालमा बनाउँछौँ मात्र बनाउँछौँ भने त हामी त अहिले एकदम बहिष्करणमा पर्दो रहेछौँ नि त होइन, एक्सक्लुजनमा पर्दो रहेछौँ नि त।
एकदमै हो, एकदमै हो,
सही सूचनाबाट बहिष्करणमा परेको अथवा अज्ञानता मात्रै होइन, त्यसलाई निरक्षरता भनौँ न, डिजिटल लिटरेसी नभएको, डिजिटल असाक्षरताको युग रहेछ नि त यतिखेर त।
हो नि। विश्वप्रख्यात लेखक युवाल नोआ हरारी, जसका चाहिँ अब श्रृङ्खलाबद्ध पुस्तकहरू आएका छन् र तपाईँको चाहिँ बेस्ट सेलिङ बुक्सको रूपमा संसारभरि राखिएका चिनिएका छन्, उहाँले यो 21st lessons in 21st सेन्चुरीको जुन किताबमा लेख्नु भएको अनुसार त्यसको एउटा कोटेसन मात्रै हो। उहाँले भन्नुभएको भनेको चाहिँ मान्छे चाहिँ एकदमै विवेकशील र चेतनशील प्राणी हो जबसम्म उसले सही सूचनाहरू प्राप्त गरेर त्यही अनुसार उसले काम गर्छ, उसले विवेक प्रयोग गर्छ। जब त्यही सूचना गलत सूचना, मिथ्या सूचना र भ्रामक सूचनाहरू उसले ग्रहण गर्न थाल्छ, ऊ एकदमै ठुलो हिंस्रक प्राणीको रूपमा उसले आफूलाई रूपान्तरण गर्न पुग्छ भनेको छ कि। सूचनै हो न चाहिँ त्यही सूचना कसरी कसरी त्यो सूचनालाई क्याटरिङ गरिन्छ, त्यो सूचना मान्छेको दिमागमा कसरी हालिन्छ, त्यसको आधारबाट उसले आफ्नो चेतना र इमोसनल पनि भन्छ कि यसमा होइन, त्यो इमोसनलाई पनि चेन्ज गर्न किसिमको चाहिँ कुरा आउन सक्छ।
चेन्ज गर्छ हो नि।
त्यति बेला मान्छे हिंस्रक पनि बन्न सक्छ है भन्ने कुराहरू चाहिँ थुप्रै दृष्टान्तहरू पनि छन्। र उहाँले भनेको कुरा त एकदमै अहिलेको परिवेशमा यहाँले भने जस्तै अब एकदमै यो टेक्नोलोजीको वर्ल्ड हो, डिजिटल वर्ल्ड हो।
यहाँको पर्यवेक्षणमा चाहिँ कतिको पाउनुभयो गलत सूचनाले दुष्प्रभाव पारेर निर्वाचनकै परिणाममै परिवर्तन ल्याउने खालको, त्यो चाहिँ कतिको पाउनु
अब यो चाहिँ कस्तो हुन्छ नि, यो त्यसरी प्रत्यक्ष रूपमा अभिलेखीकरण गर्न सकिने विषय होइन, त्यो होइन, त्यसरी हामीले स्विपिङ स्टेटमेन्ट दिनु हुँदैन।
गाह्रो छ है विषय।
तर अहिले हाम्रो नेपालमा अघि मैले भनेको चाहिँ तथ्य फेरि पनि दोहोऱ्याउँ होइन, त्यो 28 लाखको 3 महिनामा 28 लाखको फेक कन्टेन्ट हाल्ने हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो प्रवृत्ति, त्यो प्रवृत्तिमा झन् बढावा आएको छ त्यस जेनजी आन्दोलनपछि र निर्वाचनको क्रममा त त्यसले उचाइमै पुगेको छ होइन। टिकटकको रिजनल म्यानेजरै नेपाल पनि आउनुभएको थियो उदाहरण लागि, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर। निर्वाचन आयोगले पनि यसलाई तपाईँको नियन्त्रण गर्न, रेगुलेट गर्न, कन्ट्रोल गर्नको निम्ति अभ्यास गर्यो। उसले त्यो हिसाबको उसको जनशक्ति, धनशक्ति र त्यो किसिमको उसको प्रविधिले चाहिँ त्यो थाम्नै सकेन भन्ने कुरा जगजाहेर छ। युएन सिस्टमले पनि नेपालमा सपोर्ट नगरेको होइन। साइबर क्राइममा पनि यो कुराहरू अब हजारौँ केसेसहरू पुगेकै हुन् होइन यो ब्युरोमा। त ब्युरोले पनि सबै ह्यान्डल गर्न सक्दैन, हाम्रो त स्थिति नै छैन। जबसम्म हामी सचेत हुँदैनौँ, जबसम्म हामीले त्यसलाई अनुभूति गर्दैनौँ कि भोलि गएर निर्वाचनमा एउटा कुरा भयो, भोलि गएर यही किसिमको बहाव अरू क्षेत्रमा आयो भने, अरू क्षेत्रमा कुनै पनि विषयमा होइन, एउटा जातीय युद्ध होला, धार्मिक युद्धको रूपमा, क्षेत्रीय युद्धको रूपमा, मधेस पहाड तराईको चाहिँ तपाईँको चाहिँ युद्धको रूपमा, द्वन्द्वको रूपमा यो विकसित भयो भने, हुन गयो भने त नि यसको सुनामीले भोलि त असहज हुन्छ नि। अहिले त हामीलाई ठिक छ, निर्वाचनको दौरानमा सक्नेले तपाईँको चाहिँ एस्ट्रोटर्फिङ पनि गऱ्यो होला नि, तपाईँको इको च्याम्बर क्रिएट गरेर तपाईँको चाहिँ एउटा एक किसिमको त्यो भयो होला, गर्नेले गरेका छन् होइन, त्यो एउटा पक्ष भयो।
दिमाग घोट्यो होलान् होइन।
कमसेकम जनताले नि मत हालेको हुन्, सरकार निर्माण भएको छ, झन्डै दुई तिहाईको सरकार छ। अब दुई तिहाईको सरकारले आफ्नो होइन सुशासनको मार्गमा अगाडि बढोस् भन्ने हाम्रो कामना नै हो।
त्यो त सरकारलाई नै फाइदा हो नि त। दुई तिहाई चाहिँ जनताले एल्गोरिदमबाट प्रभावित नभइकन स्वतन्त्र ढङ्गबाट सोचेर मत हालेर जनता राम्रै हुन्थ्यो नि होइन।
हजुर, एकदमै एकदमै एकदमै। अब
सरकारको लागि पनि राम्रै कुरा हो यो होइन।
होइन, आम जनताले सुसूचित भएर, दीक्षित भएर होइन, त्यसो भनेर फेरि जनताको मतलाई, अभिमतलाई हामीले चुनौती दिनु हुँदैन, अपमान गर्नु हुँदैन।
हो हो, त्यो त होइन, तथापि जनतालाई पनि हामीले मत, उहाँहरू पनि त बिचरा भ्रममा परेको हुन सक्नुहुन्छ नि त होइन।
भ्रामक सूचनाले त काम गर्छ धेरै ठाउँमा।
उहाँले त्यही त, त्यो एउटा दलको मात्रै कुरा गरिरहेको छैन, अर्को दलले जति जति मत ल्याए त्यही पनि बढी पो हो कि होइन।
हजुर, ए होइन होइन, हुनसक्छ हुनसक्छ, किन अरूले पनि त
यो एल्गोरिदमले काम गरेको छ कि अरूले किन त्यत्रो मत ल्याए भन्ने पनि होला, 100% यसलाई पो जानुपर्ने पो थियो कि भ्रम सिर्जना भएछ कि।
हो नि त, एकदमै त्यो अर्को दलहरूले पनि त, अरू दलका प्रतिनिधिहरू जो अहिले विपक्षी दलमा छन् उहाँहरूले पनि अभ्यास गरेको त देखेको छ नि त सोसियल मिडियामा, उहाँहरूले पनि एल्गोरिदम क्रिएट गर्न खोजेको देखिन्छ।
होइन, यो नेपालमा तपाईँ र म मात्रै चिन्ता गरिरहेको छौँ यो विषयमा। अहिले विश्वभर चिन्ता आइरहेछ। पछिल्लो समय पालान्टिर टेक्नोलोजिजले जुन खालको 22 बुँदे घोषणापत्र भनेर बाहिर आइरहेको छ र उसले टेक्नोलोजिकल रिपब्लिकको कुरो बाहिर ल्याइराखेको छ, यसले मानिसहरूले यो टेक्नो फासिजम हो भनिरहेका छन् होइन।
हो, हजुर हजुर हजुर
अब सामाजिक सञ्जालमा फाँसीवाद त कसैले तपाईँले कोहीलाई अलिकता आलोचनात्मक कोणबाट केही टिप्पणी गर्नुभयो भने सबै तपाईँमाथि दोहोरिन्छन् नि होइन। तपाईँको चेतना, तपाईँको आलोचनात्मक कोणलाई मार्नका निमित्त यो चाहिँ टेक्नो फासिजमको जमाना आयो भन्ने खालको विश्वव्यापी रूपमा चिन्ता अहिले भइरहेको छ होइन।
हजुर हजुर,
त्यसको प्रभाव त हाम्रो निर्वाचनमा देखियो भन्ने छ। अब यहाँहरूले पर्यवेक्षण गरेर प्रतिवेदन सार्वजनिक गर्दा त भयो होला भनिरहनु भएको छ भने कसले गरिदिन्थ्यो यो बारेमा अध्ययन र अनुसन्धान चाहिँ?
एकदम एकदमै जटिल, एकदमै महत्त्वपूर्ण, एकदमै समसामयिक। हामीले यो खालि प्रचारको लागि मात्रै होइन, निर्वाचन पर्यवेक्षणको प्रचार मात्रै होइन, यो हाम्रो यो भोलि घर घरमा समाजमा, मुलुकमा हुने सबभन्दा ठुलो समस्या अगाडि आइरहेको छ। किनभनेदेखि म यहाँलाई निवेदन गरौँ, हाम्रो नयाँ सडकमा, न्यु रोडमा हिँडेको गाडीको नम्बर वासिङटन डिसीको स्मिथसोनियन तपाईँको चाहिँ म्युजियमबाट, त्यहाँबाट तपाईँको चाहिँ हेर्न सकिन्छ कुन नम्बरको गाडी कुदिरहेको छ भनेर। न्यु रोडमा कुदेको गाडी हेर्न सकिन्छ अहिले सेटेलाइट मार्फत, कहाँ टार्गेट गरेर कहाँ हान्ने भन्ने कुरा हेर्न सकिन्छ अहिले दुनियाँमा होइन। भनेपछि त्यो टेक्नोलोजीको प्रयोग त यस्तो कि जससँग टेक्नोलोजी छ, जोसँग डेटा छ, जोसँग इन्फर्मेसन छ, उसले कमान्ड गर्ने दुनियाँ त आयो नै। अब कुरा के आयो भनेदेखि हामी कहाँ उभिने त? अब टेक्नोलोजीलाई हामी कति कुन हदसम्म त्यसलाई पाच्य बनाउने, कुन हिसाबसम्म प्यालेटेबल बनाउने, कति हदसम्म यसलाई हजुर सुरक्षित रहने भन्ने कुरा त एकदमै ठुलो चुनौती
हामी सुरक्षित रहने। जस्तै सरकार अहिले डिजिटलाइजेसन भन्न थाले अहिलेदेखि होइन, धेरै अगाडिदेखि ऊ पेपरलेस हामी काम गर्छौँ भनिरहेको छ। यो सँगै हामीसँग डेटा भण्डारण भएन भने र हामीले प्रयोग गर्ने सफ्टवेयरको सम्पूर्ण कुरो हामी मात्रै सुरक्षित भएन भने, निहित भएन भने यसले ल्याउने डिजास्टर कल्पना पनि गर्न सकेको देखिँदैन क्या अहिले पनि होइन।
हो नि। रिमोट कन्ट्रोल अन्त भयो भने होइन, रिमोट अन्त भयो, डाटाको मालिक अर्कै भयो र भोलि उसको हातमा स्विच भएर उसले सबै डेटाहरू चाहिँ तपाईँको चाहिँ ब्लकेट गरिदिन सक्ने खालको परिवेश हाम्रो नि त्यो छ
त्यही त हो नि। अहिले नै तपाईँ हामीले बोकिराखेका मोबाइलको कुनै बेलामा कस्तो खालको ऊ बनाइदिया हुन्छ उसले, कुनै बेलामा कस्तो खालको बनाइदिया, सफ्टवेयर उसको कन्ट्रोलमा रहेछ भने थाहा हुन्छ नि त होइन।
एकदमै। अरू पनि अन्य थुप्रै उदाहरणहरू छन्।
मैले निर्वाचनको मात्रै कुरा गरिनँ, अहिले थुप्रै सामुदायिक स्तरका खानेपानी ऊहरूले स्काडा प्रविधि प्रयोग गरिरहेछन्।
हजुर हजुर
यो भनेको हो घर घरमै गएर पानी खोल्नु पर्दैन, टोलमा गएर यहीँबाट टेक्नोलोजीले पानी खोल्न सक्छ, त्यो चाहिँ भारतबाट किनिँदो रहेछ होइन।
हजुर, हो, यो भक्तपुरकै उदाहरण पनि होला होइन। हजुर हजुर, हो,
अब यो प्रविधि भोलि भारतीयहरूले बन्द गरिदियो भने नाकाबन्दी नै गर्नु पर्दैन क्या।
परेन
हाम्रो यहाँ उसले बन्द गरिदियो भने हाम्रो यहाँ भक्तपुरमा पानी आउन छोड्छ, नुवाकोटमा पानी आउन छोड्छ, हाम्रो विद्युत प्रसारण त्यसै गरी भइरहेको छ। हामी यस्तो टेक्नोलोजीमा अरूको भर पऱ्यौँ, निर्वाचनमा पार्ने प्रभाव त एकातिर छँदैछ, यसले समग्र मुलुकलाई कतातिर लैरहेछ, धारणा निर्माणमा कस्तो खालको प्रभाव परिरहेको छ भन्ने विषयमा पनि त तपाईँहरूको प्रतिवेदन त एउटा थप अनुसन्धानको एउटा रिफरेन्स पोइन्ट बन्न सक्छ।
एकदम। हामीले यसमा के औँल्याएका छौँ भने सुशीलजी, एकदम स्पष्ट रूपमा यो जुन टेक्नोलोजीको प्रयोग अथवा दुरुपयोग भने खास गरेर एआईको दुरुपयोगको सन्दर्भमा चाहिँ हामीले प्रत्येक उसमा हामीले कुरा उठाएका छौँ। त्यो निर्वाचन पूर्वको अवस्था अथवा निर्वाचनको समयको अवस्था अथवा जेनरल उसमा पनि हामीले यो सन्दर्भ उठाएका छौँ। ठाउँ ठाउँमा पटक पटक हामीले के उठाएका छौँ भनेदेखि प्रविधिको प्रयोग अति राम्रो, अहिले डिजिटलाइज वर्ल्डमा जानुपर्छ। निर्वाचन आयोगले पनि आफ्ना सबै तपाईँको अब गतिविधिहरूलाई, उसका एक्टिभिटिजहरूलाई सबै तपाईँको अब डिजिटलाइज गर्नुपर्छ। अब हामी इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गर्नुपर्छ भनेको छ होइन, इभिएममा अब जानुपर्छ, यो पेपरलेस दुनियाँमा जानुपर्छ।
हजुर।
आजकै हाम्रो यो पनि हामीले खालि यो सोकेसिङ गर्नको लागि 6-7 कपी मात्रै हामीले प्रिन्ट गरेको, अदरवाइज सबै क्युआर कोडबाटै हामीले सबै सहभागीहरू 150 सहभागीहरूलाई क्युआर कोडै युज गरिदिनुहोस् भनेर टेक्नोलोजी युज गऱ्यौँ नि, गरिरहेका छौँ डिजिटलाइज गर्नलाई। यो क्लाइमेट एक्सनसँग पनि गाँसेको कुरा छ होइन, इन्भाइरोमेन्टल प्रोटेक्सन होइन, वातावरणको संरक्षणसँग पनि गाँसेको विषय छ। यी कुराहरू चाहिँ हाम्रो सामान्य कुराहरू हुन् कि हामी त्यो अर्थमा हामीले ग्रिन इलेक्सनमा जानुपर्छ, टेक्नोलोजिकल उसमा चाहिँ हामीले सदुपयोगमा जानुपर्छ र हामीलाई एकदम चुस्त दुरुस्त र एकदमै तपाईँको चाहिँ छिटो छरितो लैजानुपर्छ भन्ने चाहिँ एउटा बाटो भएछ। तर यहाँ फेरि उठाइरहेको, यहाँले उठाउनुभएको सवाल र मलाई पनि एकदम चिन्ता लागेको र धेरैलाई चिन्ता लागिरहेको विषय भनेको चाहिँ यो दुष्प्रचारले होइन, मिथ्या समाचारको सम्प्रेषणले सबै हिसाबले एकदमै खाली लाग्दो परिवेश चाहिँ सिर्जना हुने अवस्था चाहिँ देखिन्छ। र हामी भोलि सङ्केत दिएको छ, भोलि गएर हामी यस्तो डिजिटल वर्ल्डमा हामी छिर्छौँ है, त्यहाँ त्यो सुरुङबाट, त्यो ब्ल्याक होलबाट हामी निस्किन नसक्ने स्थितिमा पनि पुग्न सक्ने स्थिति छ त्यो।
पर्यवेक्षणबाट त्यो पनि सङ्केतहरू देखियो। हुन्छ। हुन्छ, म आउँछु पुनः।
हजुर,
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवाकोटीसँग। ल, अब तपाईँहरूले निर्वाचनको निष्पक्षता विश्वसनीयता जाँच्दै गर्दाखेरि निर्वाचनलाई प्रभाव पार्नका निमित्त दलहरू पहिलेदेखि लागिरहेका थिए। एउटा उदाहरण दिन्छु म, उनीहरूले जस्तो बाचापत्र ल्याउँदै थिए, प्रतिबद्धता पत्र ल्याउँदै थिए, त्यो गलत ढङ्गबाट निर्वाचनलाई प्रभाव पार्न ल्याए त हो नि। कार्यान्वयन नहुने खालको, जनतालाई लोभ्याउनका निमित्त, लोभ्एर हामीलाई मत हालुन् भनेर राम्रा राम्रा कुरा भनिदिने, गर्न नसक्ने बाचापत्रमा लेखिदिने, होइन त? त्यो पनि त हो नि, होइन?
एकदमै एकदमै सपना परियोजना भन्छौँ हामी।
त्यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले खै त के ल्याउनु भयो त भने जनतालाई नढाँट्नका निमित्त दलहरूलाई भन्नु पर्यो, प्रतिबद्धता पुरा नहुने खालका प्रतिबद्धता पत्र किन ल्याएको भनेर सोध्नु पर्यो, होइन?
हामीले
पछि पनि त हेर्नु पर्ला निर्वाचनमा गरेको प्रतिबद्धता अनुसार काम भयो कि भएन भन्ने विषयले पनि निर्वाचन के भएछ भन्ने कुरा तय गर्ला, होइन? अनि कहिलेसम्म गर्नुहुन्छ? पछि चाहिँ पर्यवेक्षण सक्यो कि अझै बाँकी छ यो?
यसमा ठ्याक्कै हामीले एउटा सब एकदम सान्दर्भिक विषय उठाउनु भयो, हामीले एउटा च्याप्टरै डेडिकेट गरेका छौँ यसमा, यस विषयमा। यसमा चाहिँ यो खास गरेर घोषणापत्रको इमान्दारिता र विश्वसनीयताको कुरामा चाहिँ हामीले एउटा च्याप्टर नै राखेका छौँ र यसमा हामीले दुईवटा कुरा भनेका छौँ। पहिले चाहिँ पहिलेको अब नयाँ दललाई त उनीहरूले घोषणापत्र पहिलोचोटि जारी गरेका छन्, उहाँहरूको लागि यो सान्दर्भिक हुँदैन। नयाँ दल योपालि जो दर्ता भए आशाको अर्को त्यो छुट्टै भयो एक्ज्याक्टली।
गर्लान् भन्ने आशा गरौँ, शङ्काको सुविधा दिउँ तिनीहरूलाई।
अब विगतका लामो समयसम्म तपाईँको चाहिँ निर्वाचनमा गएर शासन सत्तामा बसेर तपाईँको चाहिँ एउटा भनौँ न राज्यको सिङ्गो तपाईँको चाहिँ शासन प्रणालीको चाहिँ अब हैकम राखेर बसेका राजनीतिक दलहरू छन् नि त होइन। उहाँहरूले उहाँहरूका विगतका बाचा घोषणापत्रहरूको उनीहरूको प्रगति प्रतिवेदन, हामी कहाँ पुग्यौँ, हाम्रो ग्राफ जुन कुरा भनेको थियो होइन, हामीले 10,000 मेगावाट बिजुली निकाल्छौँ भनेर भनेको थियो भने किन 3,000मा सीमित भयो त, 7,000 किन आएन त, के कारणले आएन भन्ने कुरा एउटा उदाहरण मात्रै दिएको नि।
त्यही त हो नि।
हामी शिक्षामा यो गर्छौँ होइन, सडकमा हामी यो गर्छौँ, हजुर, सपना परियोजना सपना बाँडेको छ गाउँ गाउँसम्म होइन बाँडेको छ भनेदेखि त्यो हो।
त्यसो भनेर मत ल्याएछ होइन, अनि त हो नि, तिनीहरू त उत्तरदायी अहिलेसम्म भइरहनु पऱ्यो नि त।
त्यसमा हामीले के भनेको भनेदेखि पहिलो पाठ, पहिलो घोषणापत्रको पहिलो खण्ड भनेको चाहिँ यो बाचा कहाँ पुग्यो भन्ने कुरा जनतालाई पारदर्शी ढङ्गले देखाइदियो। यसमा हामी यहाँ चुक्यौँ, यसरी चुक्यौँ, यो गऱ्यौँ अथवा गल्ती गऱ्यौँ या क्षमा माग्यौँ अथवा यो एकदमै उडन्त,
तर हामीलाई पर्याप्त मत दिएनन् भन्ने एउटा उहाँहरूलाई एउटा बहाना हुँदो रहेछ कि
त्यो पाइँदैन नि, त्यो पाइँदैन नि, त्यसरी त्यो होइन, त्यो हुँदैन नि, त्यो हुँदैन नि।
तपाईँले पाइँदैन, हामीले पाइँदैन भएन, गरिरहेछन्। अब जनताले पत्याइदिइरहेछन्, उनीहरूले गरिरहेछन्।
किन जनता, त्यो त जनता सार्वभौम जनताको अधिकार खोसेर लिएर सत्तामा बसेको हो नि त।
अब तपाईँले त्यो त हो।
अनि त्यो बाचा त त्यो बाचा फेरि यसो हुन्छ नि त, चुनावमा पो पक्ष र प्रतिपक्ष होइन्छ त। जब चुनाव सकिसकेपछि त सरकार बन्यो नि त, सरकारमा प्रतिपक्ष पनि हुन्छ। त्यस अर्थमा क्या सदन हो, सदन भनेको त यो त सरकारकै स्वरूप हो नि त। वेटिङ भन्छ नि, गभर्मेन्ट इन वेटिङ भनेर ढुकेर बसिरहेको हुन्छ भन्दाखेरि अहिले चाहिँ अलिक सानो सङ्ख्यामा छ, you never know के होला, तर त्यो अवस्थामा हुन्छ भन्दाखेरि यसको पहिलो खण्ड चाहिँ हामीले यहाँनिर यति पुरा गऱ्यौँ, यति पुरा गर्न सकेनौँ, यो गऱ्यौँ, यो गरेन भन्ने कुराको फेरिस्ती जनतालाई एकदम पारदर्शी रूपमा विश्वसनीय ढङ्गले ल्याउनु पर्यो अनि नयाँ बाचा दिनु।
अहिले त्यो पनि छैन क्यारे फेरि।
त्यो बाचासँग मेल नखाएन भने त बाचै गर्नु भएन अरू।
ठिक छ। अब त्यो उत्तरदायी बनाउने काम पनि यस्तै पर्यवेक्षणका प्रतिवेदनहरूमा लेखेरै होला, प्रश्न सोधेरै होला होइन।
हजुर हजुर एकदम।
नयाँलाई चाहिँ अलिकता तपाईँले छुट दिनुभयो, नयाँलाई पनि हुनै नसक्ने खालको बाचापत्रमा ल्याएछ, तथ्यले हुँदैन भन्छ भने जस्तै हामी यति हजार डलरको प्रति व्यक्ति आय बनाइदिन्छौँ, यसो गर्छौँ त्यसो गर्छौँ भनेको छ नि, हाम्रो पुँजीगत खर्च कति भइराखेको छ, हामी कति त्यो लक्ष्य हासिल गर्न सक्छौँ सक्दैनौँ त्यो अवधिमा भन्ने कुराको आङ्कलन गर्दा थाहा भइहाल्छ नि।
अरू देशहरूमा हजुर
अनि त्यो नहुने कुरो लेखेको रहेछ भने त नयाँलाई पनि त सोध्नु पऱ्यो नि त होइन।
सोध्छौँ, सोधिया छ, किनभने हामीले हेरेका छौँ, हामीले यसको एकदम दुर्बल पक्ष चाहिँ के देख्यो भन्ने कुरा हामीले त्यो छुट्याएरै राखेका छौँ टेबलमा। मैले अब थुप्रै मुलुकको निर्वाचनहरू पर्यवेक्षण गरेको छु, अनुगमन पनि गरेको छु र त्यहाँका घोषणापत्रहरू पनि, राजनीतिक दलहरूका उम्मेदवारका घोषणापत्रहरू पनि हेर्ने होइन, अध्ययन गर्ने मौका पाए हुँदाखेरि र त्यहाँ नागरिकहरूले होइन, त्यहाँको सञ्चार जगतले पनि तपाईँको यो यसमा अडिट गर्छ क्या। त्यो अडिट गर्छ भनेको अर्थ चाहिँ तपाईँको उसमा चाहिँ कसरी एउटा बाचा जुन गरियो नि, त्यो बाचा गर्ने कुरालाई एकातिर साइडमा क ख ग घ राखेर त्यस पछाडि यो बाचा पुरा गर्ने माध्यम के हो, साधन स्रोत के हो होइन, जनशक्ति के हो, धनशक्ति के हो भन्ने कुराको किटान गर्नुपर्ने हुन्छ त्यहाँनिर।
के हो?
त्यो बाचा मात्रै गरेर हुँदैन। त्यसको आधारबाट त्यो इन्डिकेटर भन्छ नि, यो प्रोजेक्टमा हेर्ने भनेदेखि लक फ्रेम भन्छ नि, लजिकल फ्रेम नै बनाएर तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ बाचापत्रहरू आउँछन्। यति समयमा यो गरिन्छ, त्यसको टाइम टेबल पनि राखेर, टाइम लाइन राखेर गर्नुपर्छ। यति समयमा यो गरिन्छ, यति यो अब यहाँ बाटो, यहाँनिर बाटो यति गर्ने भन्ने हुन्छ, अब 2 वर्षमा बन्ने बाटो 10 वर्षसम्म बनेको हुँदैन।
हो, त्यही त बने हुँदैन।
हजुर,
अनि पुरा नहुने बाचा दिएर मत ल्यायो भने त त्यो चाहिँ के हो, निर्वाचन धाँधली भएन भने।
धाँधली त्यसर्थ छ एकदमै छ।
त्यो हेर्नु भएको छ त्यो कोणबाट तपाईँले?
हामीले त्यसलाई कसरी राखेको छौँ भने हामीले होइन, त्यस्तो खालको धाँधली थुप्रै हाम्रा राजनीतिक दलहरूले हाम्रो जस्तो छ होइन, हाम्रो त्यो त संस्कृति नै भनेको छ कि यो, किनभने जनताको मत बटुल्ने सबभन्दा ठुलो छ भनेको नि त्यो सपना परियोजना बाँड्ने हो धेरै हिसाबले।
त्यस्तो धाँधली चाहिँ कति भएको छ? मूल प्रवृत्ति नै त्यही छ होइन, संस्कृति छ। पुरा हुन नसक्ने सपना बाँड्यो,
हजुर, अब हामी चाहिँ we are talking about होइन 10,000 मेगावाट, 13,000, ओ गड भन्ने त्यो त उहिले यहाँनिर तपाईँको यो 1994को इलेक्सन भन्छ भने मध्यावधि निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1मा मलाई सम्झना छ, कोही उम्मेदवारले भन्नुभयो कि काठमाडौँका सडक अब यो मेरो जितिसकेपछि काठमाडौँका भनेको उपत्यकाका सडक सबै पानीले धोइन्छ भन्नुभएको थियो, मेलम्चीको पानीले।
स्विजरल्यान्डले बनाइदिन्छु, रेल ल्याइदिन्छु होइन, स्विजरल्यान्ड बनाइदिन्छु भने होइन पहिला माओवादीले होइन, उहिल्यै भने है। मेलम्चीको पानीले।
तर एउटा कुरा अलिक इन्ट्रेस्टिङ कुरा भनौँ, उहाँ उम्मेदवार चाहिँ दुई ठाउँबाट उठ्नु भएको थियो अनि अर्को ठाउँ पनि जहाँ त्यही दिन उहाँको त्यता पनि भाषण थियो क्या, त्यही दिन यहाँ भाषण गर्नुभयो। अनि त्यो एउटा तराईतिरको, अब अहिले नाम नभन्नु किनभने फेरि उम्मेदवार को भन्ने थाहा हुन्छ कि होइन, अनि तराईको एउटा अर्को क्षेत्रबाट उठ्नुभएको थियो, त्यहाँ पनि भाषण थियो। त्यहाँ गएर मेलम्चीको पानी ल्याएर यहाँ सबै तपाईँको चाहिँ जम्मै छ्यालब्याल पारिदिन्छौँ अनि सडक धोइन्छ भनेर मधेसमा गएर पनि भनिदिनु भयो, गरेर भनिदिनु भयो ठ्याक्कै थाहा भएन।
यताको कपी पेस्ट भएछ उता भाषण, अथवा कहाँ भाषण गरिरहेको छु थाहा भएन होला, एकदम व्यस्त हुनुहुन्थ्यो।
अर्कोले दौराको फेर समातेर हजुर यहाँ होइन नि, यहाँ त हामी अन्त आइसक्यौँ भनेर भन्नुपर्ने खालका हाम्रा चाहिँ राजनेताहरू पनि छन् यो मुलुकमा।
त्यो प्रवृत्तिको निरन्तरता यो निर्वाचनमा पनि देखियो नि होइन।
त्यो निकै देखिएको छ। तर एउटा आशा चाहिँ के गरौँ भने नि, फेरि आशा गरौँ होइन, आशा हजुर आशा गरौँ,
आशा त एकदमै गरौँ होइन, तर आशाभित्रका निराशा जन्माउने कुरोलाई चाहिँ त्यसलाई निमिटान नपारौँ, आशै मात्रै गरौँ भने हो हामीले चाहिँ होइन। अब मतदाता कहाँ जाँदै गर्दाखेरि मतदाता के अरे यो उम्मेदवारहरूले ल है छोरो आयो भतिजो आयो भनेर खुट्टा ढोग्नेदेखि लिएर झेरीदेखि उखु काट्नेहरूसम्म मतदाता त्यो उम्मेदवारहरूले चाहिँ उनीहरूले पनि चाहेको त निर्वाचन धाँधली गर्ने हो नि होइन।
हजुर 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 घोषणापत्र नलिकन गएको नि त फेरि त्यो यहाँले दिनुभएको एकै उदाहरण छ नि, हो नि, एकदम धाँधली भनेको त्यो झुक्क्यानमा पारेको हो।
त्यो पनि धाँधलीको अर्को रूप हो नि त होइन, झुक्क्यानमा पार्ने हो।
किनभने घोषणापत्र बनेकै थिएन। घोषणापत्र अन्तिम समयमा गएर तपाईँको प्रकाशन भयो, घोषणापत्र जनताले पढ्न पनि पाएनन् यथार्थमा भन्ने हो भनेदेखि, किनभने घर दैलो अभियान पहिले हामीले उठाएको छौँ यो कुरो।
हो नि। त्यसो गर्दा नि मान्छेको 200-400 मत त ल्याए, मान्छेको मत हेर्नु त दुरुपयोग गरे, हेर्नु त मान्छेको भावनामाथि खेले, हेर्नु त मान्छेको बुद्धि भुट्या, त्यो गर्न पाइन्छ?
हजुर दुर्भाव हो नि होइन। यसो छ, अब एउटा नि लोकतान्त्रिक समाजमा प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा होइन, ढाँटै चाहिँ पाइँदैन होइन।
पाइन्छ त्यसो गर्न? यसो छ भन्नुभयो, पाइन्छ? ढाँट्न पाइन्छ लोकतन्त्रमा? छल्न पाइन्छ?
यो के भन्छ भने नि, निर्वाचन अलिअलि छली गर्ने पनि रहेछन् हेर्नु होइन, निर्वाचनमा होइन, यही समयमा हो
धोका दिन पाइन्छ? अलिअलि किन जसले सली गर्छ त्यसले जित्छ निर्वाचन त होइन भने।
त्यो सबै छली गर्नेलाई अहिले जनताले मत हाल्दैनन् हेर्नु। अहिलेको सोसाइटी चाहिँ
जनताले पनि छलकपट गर्दा चाहिँ सबै जो उम्मेदवार गयो हुन्छ हजुर मत हाल्छु हजुर भन्दै गयो, उम्मेदवारले टिप्दै गयो, यसो हेरे त 26,000 मत ल्याउँछु मैले भनेको 600 नै आएन।
जहाँसम्म पनि झरेका छन्, अझ त्योभन्दा कम पनि छन् होइन।
अनि त्यो अनि मतदाताले चाहिँ किन ढाँट्या फेरि?
प्रतिष्ठित व्यक्तित्वहरू पनि चुनावमा लड्दाखेरि तपाईँको 200-250 को मतमा तपाईँको टुङ्गिनु परेछ। त यो चाहिँ के भने मैले अघि यहाँले भन्नुभएको चाहिँ यो घोषणापत्रको कुरामा आउँदाखेरि चाहिँ घोषणापत्र बिना नै जनताको घर दैलोमा जब चाहिँ उम्मेदवारहरू जान थाले नि, त्यसैले नै घोषणापत्रको केही पनि महत्त्व छैन भन्ने कुरा आउँछ क्या एकातिर हेर्दाखेरि।
हो हो।
किनभने त्यो जनताले पढ्नु नपाइकन खोइ त तपाईँ घोषणापत्र खोइ त भन्दाखेरि अब त्यो चाहिँ अब पछि छापिन्छ भन्ने कुराहरू पनि आए।
तर घोषणापत्र लागू गर्ने होइन, होइन, त्यस कारण लिएरै किन जानु पर्यो भन्ने पनि रह्यो होला क्या।
हजुर, घोषणापत्र त्यो पनि रह्यो होला, किनभने अब छोटो छोटो समय छ, गएर चाहिँ जनतालाई अब तपाईँको चाहिँ आफ्ना सपनाहरू बेचिहालौँ भन्ने किसिमको प्रवृत्ति चाहिँ छ होइन। तर त्यति हुँदा हुँदै पनि हुन त निर्वाचन टकरावपूर्ण हुन्छ, जहाँ पनि कन्फ्रन्टेसनल नै हुन्छ र त्यसमा अलिकति तपाईँको चाहिँ त्यो बुलडोज गर्ने पनि चलन हुन्छ। तर राम्रो पक्ष योपालि भनेको चाहिँ कमसेकम भौतिक हिंसाका घटनाहरू चाहिँ एकदमै छिटपुट र नगण्य मात्रै भए। त्यो चाहिँ हाम्रो एउटा सुन्दर पक्ष हो। त्यो सुन्दर पक्ष पनि हामीले थुप्रै औँलाएका छौँ यहाँ यसमा।
भौतिक हिंसा भर्चुअल हिंसामा रूपान्तरण भएछ।
त्यता माइग्रेसन भयो, त्यता बस्ने सर्यो, त्यो बसाइ सर्दाखेरि घाउचोट देखिँदैन नि त, तर मान्छेको मस्तिष्कमा नयाँ किसिमको चाहिँ तपाईँको एउटा उभार ल्याउँछ कि त्यसले, त्यो पक्का पनि हो ल्याउँछ।
हजुर, त्यही त।
त्यसको नतिजा त्यही अनुसारले अगाडि बढ्छ।
अब हिजो निर्वाचन कस्तो भएको थियो भन्ने कुराको परिणाम अब देखिँदै जाने हो नि त, होइन?
हजुर
निर्वाचन एकदम विश्वसनीय, साँच्चै जनताको विवेकले थियो भने त्यो विश्वास रहला, होइन? जितेर आउनेहरूले पनि गर्लान्, होइन? एल्गोरिदम के धेरै थियो अथवा भ्रमपूर्ण एस्ट्रोटर्फिङ भनेको नभएको नक्कली जनसमर्थन सिर्जना गरेर कसैलाई रातारात देवत्व ग्रहण गरिएको थियो भने त्यसको परिणाम पनि भोलि देखिएला, त्यसको वितृष्णा आउँदै गर्ला, होइन? अब केही रिपोर्टहरूले अन्तर्राष्ट्रिय स्तरमा के भनेको देखियो भने यस्ता खालका देशहरू, हाम्रो जस्तो देशहरूमा जहाँ अन्तर्राष्ट्रिय चासो हुन्छ, चासो हाम्रो छ भनेको त अब अमेरिकाको कङ्ग्रेसको एउटा रिपोर्टले पनि भन्यो, नेपालमा हाम्रो चासो भनेको केवल होइन तिब्बती फ्री टिबेट मुभमेन्टको मानिसहरूको चासो भनेको छ उसले एउटा, होइन?
हजुर हजुर हजुर।
अब धेरै तथ्यहरूले के भन्यो भने सिआइएले पनि हाम्रा जस्ता मुलुकमा आफ्ना विचारलाई, आफ्ना विरोधी विचारलाई मार्न र आफ्ना विचार स्थापित गर्नका निमित्त, त्यस्तै पात्र सिर्जना गर्नका निमित्त अपरेसन अर्नेस्ट भोइस जस्ता क्याम्पेनहरू चलाउँदो रहेछ भन्ने कुराको आइराखेको छ अहिले, होइन? त्यस्ता कुरा आइराखेको छ। यस्तो खालको प्रभाव चाहिँ कतिको पाउनुभयो तपाईँहरूको यो पर्यवेक्षणमा?
यस्तो देखिन्छ हाम्रो नेपाल अब दुईटा भीमकाय छिमेकीहरूको बिचमा होइन। अब पृथ्वीनारायण शाहले भन्दाखेरि तरुल, म चाहिँ तरुल होइन, हामी ढुङ्गै हौँ, सानै ढुङ्गा भने ढुङ्गै हो।
अघि बफर स्टेट पनि भन्न भ्यायो के अरे,
त्यो भन्न नपाउने चिज हो त्यो चाहिँ, that is wrong connotation होइन। अब त्यो चाहिँ त्यो स्टेटमेन्ट त हामीले त्यसलाई चाहिँ किन त्यो खारेज हुने लायकको हो, त्यो खारेज भए पनि त्यो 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 हैसियतमा त्यो कूटनीतिक स्तरमा कूटनीतिक भाषामा त्यो अध्ययन नगरिकन त्यो लेभलको लेभलिङ गर्नु हुँदैन, अर्थ नबुझेर हो होइन।
त्यसलाई हामीले खारेज गरिदिइसक्यौँ त्यही दिन। केटाकेटी अपरिपक्वता पुगेन छ भनेर छोडिदिएका छौँ, माफी छ अहिलेलाई, होइन? ल, यसको अर्थ बुझेन नि के है, नादान छन् नि त।
हो, हामी वेयर स्यान्डविच पनि भएका छौँ, तर मैले भन्दाखेरि हामी ल्यान्ड लक मात्रै होइन, हामी ल्यान्ड लिङ्क पनि हौँ, त्यसमा पनि गर्व गर्नुपर्छ होइन।
हो।
किनभने कैयौँ देशहरू चाहिँ ल्यान्ड लिङ्क हुन नपाएर दुःख पाएका छन् क्या। किनभने ल्यान्ड लक्ड हुने देशहरू चाहिँ अविकसित हुने र ल्यान्ड लिङ्क देशहरू चाहिँ धनी देश हुने भएदेखि बङ्गलादेश अत्यन्त धनी देश हुन्थ्यो होला होइन, स्विजरल्यान्ड गरिब देश हुन्थ्यो होला होइन, एकै उदाहरण नि होइन।
हो।
त्यसले गर्दा त्यो चाहिँ लागू हुँदैन। हामी we are land linked, we are, हामी त्यसमा एकदमै धेरै भाग्यमानी छौँ। त्यस अर्थमा यहाँले उठाउनु भएको सवालमा बाह्य शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरू होइन ले एउटा सेल्फ एउटा इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्ट नलिकन होइन, त्यो नलिकन त काम गर्दैन नि त, कहीँ पनि दुनियाँमै हुन्छ नि।
होइन, भौतिक रूपमा उनीहरू यहाँ आउनै परेन क्या अहिले। पहिला चाहिँ एनजिओको रूपमा आउँथेन, पहिला धेरै अगाडि कोलोनियल टाइममा सेना आउँथ्यो होला, त्योभन्दा पछाडि नियो कोलोनियल टाइममा चाहिँ एनजिओ आइएनजिओले काम गर्थ्यो होला।
अहिले कोही पनि हजुर हजुर अर्थतन्त्र व्यापारबाट जान्थ्यो होइन।
हो, अब अहिले त यो पोस्ट ट्रुथ एरा भन्छ क्या अहिले, पोस्ट ट्रुथ एरा होइन, मेटामोडर्निजम भनिरहेको छ नि, पोस्ट मोडर्निजम भन्दा अगाडिको एजमा चाहिँ अब कोही आइरहनु परेन क्या, यहीँ छ सामाजिक सञ्जाल।
हजुर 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 मेटामोडर्निजममा गएका छौँ
तपाईँ बिहान बेलुकै घोप्टिरहनु हुन्छ नि, त्यो घोप्टे युग, त्यो घोप्टे युगमा उसले यहीँबाट पठाइरहेको हुन्छ क्या, होइन?
एकदमै एकदमै हजुर।
आफ्ना विरोधी विचारलाई कसरी मार्ने र आफ्ना विचार कसरी स्थापित गरेर त्यो पात्र कसलाई बनाउने भन्ने गर्दो रहेछ भन्ने कुरो अन्तर्राष्ट्रिय स्तरमा विभिन्न अध्ययनहरूले भनेका छन्। नेपालमा पनि त्यस्ता सङ्केतहरू पछि कसैले अध्ययन गरिदिएपछि मात्रै थाहा पाउने होला कि हामीले तपाईँहरूले गरेको यो पर्यवेक्षण र अध्ययनले पनि केही सङ्केतहरू, केही आशंका देखियो कि
होइन नेपाल हामीले यो कुराहरूलाई, हामीले यो किनभने यो जुन तथ्यपर कुराहरू छैन नि, जुन वैज्ञानिक कुराहरू छैन, जुन प्रमाणले तपाईँको चाहिँ त्यसलाई समर्थन गर्दैन, सपोर्ट गर्दैन होइन, त्यो होइन, त्यो कुराहरू हामीले राखेका छैनौँ सुशीलजी एकदमै होइन।
होइन, छन त छ, तर हामीले फेला पार्न गाह्रो छ भनौँ न अहिलेलाई।
तर जटिल कुरा र यथार्थ कुरा चाहिँ के हो भनेदेखि होइन, बाह्य हस्तक्षेप, बाह्य सरोकार अहिलेको भूमण्डलीकरणको दुनियाँमा एकदमै धेरै हुन्छ र नेपाल अछुतो रहन सक्दैन स्पष्ट रूपमा एकदमै। छिमेकी देशहरूको पनि यसमा धेरै ठुलो चासो हुन्छ, सामरिक महत्त्वको कुरा आउँछ सबभन्दा ठुलो कुरा होइन। र अर्को कुरा उसको कुरा हेर्नु न, जस्तो युक्रेनको कुरा हेर्नुहुन्छ भने मैले उदाहरण यसमा जोड्दाखेरि युक्रेन इन्डिपेन्डेन्ट कन्ट्री त हो नि अहिलेसम्म पनि, तर जब नेटोको मेम्बरसिप लिन्छु भनिसकेपछि त रसियाको बोर्डरमा आएर नेटोको हतियारहरू त यतातिर फर्किने भयो नि त, किनभने बोर्डरमा आएर यतातिर हतियार फर्कन पाउने भए भनेपछि त रसिया त इरिटेट हुने भयो नि त होइन।
हो हो कुरो
भन्दाखेरि अब त्यो शर्तमा जाँदाखेरि तपाईँको चाहिँ अब यस्तो किसिमको तपाईँको द्वन्द्वमा चाहिँ अब कहिले पनि तपाईँको चाहिँ फर्किन नसक्ने किसिमको द्वन्द्वमा फसेको छ युक्रेन, एउटा उदाहरण।
म यहीँनिर जोड्छु है तपाईँलाई।
हजुर हजुर,
मैले केही समय अगाडि इस्टोनियाको राजदूतसँग कुराकानी गरेका थिएँ। इस्टोनिया नेपालको दौत्य सम्बन्ध छ, तर नेपालमा उसको राजदूतावास छैन, हाम्रो पनि इस्टोनियामा छैन।
छैन
दिल्लीको राजदूतावास है, इस्टोनियाको दिल्ली स्थित राजदूतावास नेपाल हेर्छ।
हो, लाटभिया र इस्टोनियाको त्यहाँबाट हेर्छ।
हो, इस्टोनिया पनि भौगोलिक रूपमा रुससँगै जोडिएको हो।
हजुर हो,
ऊ नेटोको मेम्बर धेरै अगाडिदेखिको छ, युको पनि मेम्बर छ।
हजुर
अनि मैले राजदूत महोदयलाई सोधेको थिएँ क्या, इस्टोनियाको नेपाली राजदूत महोदयलाई सोधेको थिएँ, तपाईँहरू अब युको पनि मेम्बर हुनुहुन्छ, नाटोको पनि मेम्बर हुनुहुन्छ, अनि युक्रेनमा चाहिँ नाटो र युको मेम्बर बन्छु भन्दा आक्रमण भइरहेछ भन्दा उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो क्या, इस्टोनिया नाटो अथवा युको सदस्य भइरहँदा हाम्रो छिमेकी रुसलाई कुनै थ्रेट हुँदैन भन्ने कुराको इन्स्योर हामीले गराएका छौँ।
हजुर हजुर,
तर युक्रेन के गर्यो, अरूसँग उचालिएर यो गर्छु त्यो गर्छु भन्न थालेर सशङ्कित बनायो छिमेकीलाई।
एकदमै
छिमेकीलाई सशङ्कित बनाउनु हुँदो रहेनछ भन्ने कुरा त युक्रेनबाट सिक्नु पर्दो रहेछ। तपाईँले जुन भन्नुभयो नि हो, सही हो। हामी त्यही पो कसै गर्दैछौँ कि तिब्बती इस्युमा, फ्री टिबेट मुभमेन्टमा हामीले जे गरिरहेका छौँ, हाम्रो एक चिन नीति हो नि त।
ए हो, त्यसमा त कुनै दुई मात्रै छैन।
तर अहिलेकाहरूलाई विभिन्न सामाजिक सञ्जालबाट उचालेर कसैले स्थापित गरिदिएको हो।
हजुर,
जस्तै फोर्ब्समा पनि सय प्रभावशाली रूपमा बालेनजी आउनुभयो नि, हामी त एकदम खुसी छौँ। तथापि शङ्का गर्नेहरूले के भनिरहेका छन् भने यस्ता खालका पात्र किन निर्माण गरिन्छन् भने आफ्ना स्वार्थहरूलाई परिपूर्ति गर्नका निमित्त भनेर आशंका गर्ने गरेका छन्।
त्यो पश्चिमा जगतले विभिन्न मुलुकहरूमा एउटा इतिहासै पनि छ होइन, आफ्नो चाहिँ तपाईँको सामरिक महत्त्व, रणनीतिक महत्त्व भएका देशहरू त्यो समाजमा त्यस्तो किसिमको शासन पद्धति, एउटा शासन पद्धतिलाई निमिट्याउन पार्ने, अर्को शासन पद्धतिलाई तपाईँको स्थापित गर्ने। अब यहाँ होइन अमेरिकनहरूले कुनै एउटा निश्चित देशमा 1971को कुरा गर्नुहुन्छ भने ल्याटिन अमेरिकामा त्यहाँ आफूलाई मनपर्ने कम्युनिस्ट शासनलाई पनि स्थापना गरिदिएको छ क्या।
आफ्ना विरोधी विचारलाई मार्नका निमित्त
यो उदाहरणै दियो निकारागुवाको कुरा गर्दा होइन, त्यो पनि गरिदिएको छ, किनभने त्यो आफ्नो पक्षमा काम गर्छ भने।
हो नि, अफगानिस्तानमै हेर्नु न होइन।
अफगानिस्तानको 20 वर्षको उपस्थिति, आइस्यापको इन्टरनेसनल तपाईँ कम्युनिटीको 20 वर्षको उपस्थिति पछाडि अनि तपाईँको सबै समाप्त भएर अहिले फेरि पहिलेको भन्दा पनि खतरनाक ढङ्गले तपाईँको चाहिँ तालिबानहरू पनि आएका छन्, पहिलेको भन्दा पनि खतरनाक ढङ्गले होइन। भन्दाखेरि त्यो इन्ट्रेस्ट चाहिँ सबैतिर हुन्छ। त्यो इन्ट्रेस्टको चक्करमा नि हामी पहिलो कुरा त हामी कति स्वाभिमान हुने होइन, हामी कति कति अब तपाईँको चाहिँ अब भनौँ देशभक्तिको मात्रै नारा नलगाउँ होइन, हाम्रो आफ्नो इन्टिग्रिटी होइन, हाम्रो देशको निष्ठा होइन, आफ्नो देश प्रेमप्रतिको हाम्रो झुकावलाई हामी कति हामी तपाईँको सुदृढ बनाएर बस्ने एउटा कुरा हो सँगसँगै। अनि दुईवटा ढुङ्गाको बिचमा तरुल भएर पस्किने हो कि ठुलो गतिलो ढुङ्गा भएर यता यता हल्लिन खोजेस् भने तँलाई म खसाइदिन सक्ने हैसियत छ, यता हल्लिएस् भने म चाहिँ कान हल्लाइदिने, यो भन्छ नि भुइँचालोमा तल पृथ्वी मुनि चाहिँ तपाईँ माछाले कान हल्लाउँछ भने जस्तो हामी त्यो कान हल्लाउन सक्ने स्थितिमा पनि बस्न सक्छौँ।
हो
साँच्चीकै हाम्रो कुटनीति सुदृढ बनाउने हो भने सानो भएर केही पनि फरक पर्दैन नि, सानो देश भएर फरक पर्दैन। तपाईँका साना साना देशहरूले तपाईँको पृथ्वी कमान्ड गरेर बसेका छन्।
त्यही त।
के अफ्रिकी देशहरू पनि हेरौँ अथवा युरोपकै देशहरू पनि हेरौँ, तपाईँको भूगोलले मात्रै हुँदैन कि तपाईँको भूपरिवेशले मात्रै हुँदैन। त्यसले गर्दाखेरि हो यहाँले भन्नुहोस् फरेन इन्ट्रेस्ट हुन्छ पक्कै पनि, त्यो इन्ट्रेस्ट आफ्नो पक्षमा हुन्छ। यहाँले अघि उठाउनु भएको सन्दर्भ होइन, जुन अब तपाईँको चाहिँ फ्री टिबेटका आदिका कुराहरू आए होइन, ती कुराहरूमा हाम्रो त स्पष्ट अडान छ, एक चिन नीतिबाट हामी तलमाथि हुँदैनौँ, तर शरणार्थीहरूको अधिकार सुरक्षा गर्नुपर्छ भन्ने पनि हामी सँगसँगै समानान्तर रूपमा हामी भन्छौँ। जोसुकै शरणार्थी हुन्, चाहे तिब्बती शरणार्थी हुन् अथवा भुटानी हुन् अथवा कुनै पनि देशका होइन, त्यो उनीहरूको अधिकारको कुरा चाहिँ हामी गर्छौँ शरणार्थीको।
त्यही त, त्यसमा गर्छौँ हो नि,
तर भित्रको चाहिँ एक चिन नीतिको सन्दर्भमा चाहिँ हामी हाम्रो that is not our cup of tea, त्यसमा हाम्रो सरकार होइन, त्यो कुरा चाहिँ हामी स्पष्ट छौँ फेरि
होइन। र हामी कहाँ भएका शरणार्थीको विषय हामी नै हाम्रो नीतिले टुङ्ग्याउने हो, के गर्नुपर्ने हामी गर्ने हो।
एकदमै एकदमै।
र अमेरिकी मात्रै नभनौँ, अमेरिकी संस्थापनले अहिले जुन चासो भनेको छ, त्यहाँको संसदको रिपोर्टले जुन आयो नि त, हाम्रो मूल चासो भनेकै नेपालमा रहेका फ्री टिबेट मुभमेन्टका शरणार्थी भनेको छ। उनीहरूले त्यो तिब्बतियनहरूलाई माया गरेर गरे होइन, चिनिया सफ्ट बेलीका रूपमा प्रयोग गर्न सकिन्छ भनेरै गरे हो भन्ने कुरो हामीले भने होइन। दलाई लामाको दाइले पुस्तक लेखेरै भनेका छन् होइन। यस्ता कुरामा नेपालीहरूलाई अहिले नै हामीले सचेत बनाएनौँ भने, सजग बनाएनौँ भने यसले ल्याउने दुष्परिणाम हामीले थेगेर थेग्न सक्दैनौँ।
म एउटा कुरा एकदम स्पष्ट भन्छु है सुशीलजी, एकदम एकदम यो जटिल पनि छ र एकदमै संवेदनशील पनि छ। जब शरणार्थीहरू शरण लिन, ज्यान जोगाउनको लागि शरण लिनको लागि मुलुकमा प्रवेश गर्छ नि, जहाँसुकैबाट होस्, टिबेटनहरू त 1959देखि नै आएको नि यहाँनिर होइन, पहिलोचोटिदेखि नै, यो त थर्ड जेनेरेसन अब फोर्थ जेनेरेसन हुने बेला भइसक्यो भन्दाखेरि उनीहरू त हाम्रो नेपाली समाजमा यसरी एडप्ट भएर चाहिँ दाजुभाइ दिदीबहिनी बुबा आमा हजुरआमा भएर चाहिँ टिका लाउँछन् हौ दसैँमा, त्यो स्थितिमा पुगेका छन् तपाईँको।
भइसक्यो, घुलमिल भएर बसिसक्यो नि।
हामी उनीहरूको कल्चरलाई हामी पनि एडप्ट गरेका छौँ भन्दाखेरि यो पीडित भएका शरणार्थीहरूलाई चाहिँ हामी कतैबाट पनि दोष नदिउँ है शरणार्थीको हकमा, त्यो कुरा चाहिँ। र अब त्यहाँ कतै गलत एलिमेन्टहरू यहाँ छन्, त्यसो किसिमको चाहिँ तपाईँको चाहिँ परिस्थिति सृजना गरिरहेका छन्, त्यो संवेदनशीलतालाई तपाईँको चाहिँ दुरुपयोग गरिरहेका छन् भने चाहिँ त्यो चाहिँ अर्को पक्ष हो। तर शरणार्थीको सुरक्षा गर्ने चाहिँ हाम्रो जिम्मा हो है भन्ने कुरा।
हो, त्यही भने हामीले, अनि त्यही भने शरणार्थी र राजनीतिको विषय बनाइएको छ क्या।
हजुर, त्यो गर्नै हुँदैन, गर्नै हुँदैन,
यदि साँच्चै मानवीय ढङ्गबाट शरणार्थीलाई हेरिन्थ्यो भने भुटानी शरणार्थीहरू तेस्रो देश पुनर्स्थापना भएर सबै गुमाएर बस्नु पर्थ्यो र भारतले चाहन्थ्यो भने त फर्किहाल्थे थाप थलोमा।
एकदमै एकदमै। तर हाम्रो रणनीति, हाम्रो कुटनीतिको असफलता हो नि त, उच्चतम असफलता हामीले त्यहाँ देखायौँ।
अब हो, त्यही त।
फेरि म भन्छु हाम्रो मुलुकमा थुप्रै देशका शरणार्थीहरू छन्, ती शरणार्थीहरूको मानवीय पक्ष हो हाम्रो, शरणको मरण नगर्नु भन्ने खुला समाज हो, अधिकार मैत्री समाज हो।
हजुर,
त्यसले गर्दाखेरि त्यही ढङ्गले हेरौँ। र यो मामला धेरै उठिरहेछ कि अहिले फ्री टिबेटको कुरा के कुराहरू आउँदाखेरि भोलि गएर हामी को भाजनमा नपरौँ कि हाम्रो जस्तो मुलुक।
हुन्छ,
र अहिलेकाहरू पनि जसले कुनै कोही त्यसरी सञ्चालित परिचालित अथवा पृष्ठपोषित छ भने सतर्क रहनको लागि हामी खबरदारी चाहिँ गर्नुपर्छ।
हो नि। हो, त्यस्ता कुराको चाहिँ प्रभाव निर्वाचनमा कसरी देखियो? कहीँ देखिएको छिटपुट केही देखिया छ?
त्यसलाई त हामीले कहीँ हामीले प्रमाणजन्य हिसाबले कहीँ उल्लेख पनि गरेका छैनौँ, देखेका पनि छैनौँ।
देख्न सक्नु भएन, देख्न सक्नु भएन।
अब यो त जेनजी आन्दोलनको बेला यो सवाल एकदमै उठेको पनि हो, कार्की आयोगको प्रतिवेदनमा नि यो आएको रहेछ।
त्यसले निर्वाचनलाई प्रभाव पार्यो भन्ने कुराको केही कहीँ केही फला पार्न सक्नु भएन तपाईँहरूले।
अनि हामीले के भने जेनजी आन्दोलन पछाडि जुन किसिमको वातावरण अथवा जुन परिवेश सृजना हुँदै गयो त्यस पछाडि तपाईँको यो एआईको बेसरी दुरुपयोग भएको छ भन्ने कुरालाई हामीले उठाएका छौँ। तर अब यो फ्री टिबेटको कुरा अथवा टिबेटन शरणार्थीहरूको कुरा चाहिँ राखेको छैन।
होइन, त्यो विषयले पनि हाम्रो निर्वाचनलाई कसरी असर पार्यो र त्यो विषयले फेरि निर्वाचन भनेको एउटा कुनै निश्चित समयमा हुने कुरा मात्रै होइन, निर्वाचनको वरपर देखिने जुन खालको प्रवृत्ति छ त्यो प्रवृत्तिले समाज कतातिर जाँदैछ भन्ने कुरा पनि त्यसले देखाइराखेको हुन्छ।
मैले एउटा कुरा के भनौँ भने नि, जस्तो तपाईँले भन्नुभएको जुन पश्चिमा एजेन्सीले चाहिँ यसरी प्रयोग गरेको हुनसक्छ, दुरुपयोग गरेको हुनसक्छ निश्चित कोही शरणार्थी अरूलाई भन्ने कुरा, पश्चिमा एजेन्टहरूले त्यसरी खुलम खुला रूपमा भेस्ट लगाएर ज्याकेट लगाएर खुलम खुला रूपमा काठमाडौँ राजधानी सहरमा तपाईँको चाहिँ दर्जनौँ तपाईँको युवाहरूलाई चाहिँ तपाईँको गर्नु पर्दाखेरि पनि त्यसरी गर्दैन।
अन्तमा ल
यो कोभर्ट अपरेसन भन्छ नि होइन, एकदमै तपाईँको चाहिँ थाहा नपाउने किसिमले गर्छ कि गरिहाल्यो भने त्यो त्यसरी गर्छ।
हो हो, अहिले त सामाजिक सञ्जालबाटै हुन्छ फेरि अहिले धेरै काम त।
भौतिक रूपमा त्यसरी उतारेर प्रत्यक्ष रूपमा त्यो त एकदमै तपाईँको त्यो सबै कुरा देखे हुन्छ नि, हाइली भिजिबल हुन्छ नि, देखिन्छ नि, त्यो लेभलको कसैले पनि गर्दैन। त्यसले गर्दाखेरि
त्यो त होइन, अन्तर्राष्ट्रिय भू राजनीतिको चासोले निर्वाचनलाई प्रभावमा पारेको अथवा त्यसलाई दुष्प्रभावमा पारेको पर्यवेक्षणबाट के पाउनुभयो तपाईँहरूले? के पाएर पनि चुप लाग्दिनु भयो? फेरि
पर्यवेक्षणको हिसाबले चाहिँ हामीले त्यसलाई किटान गरेर केही पनि लेखेको छैन।
केही पाउनु भएन त्यस्तो?
तर तपाईँ यहाँले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि निर्वाचनमा या अर्थतन्त्रमा भनौँ, त्यो देशको सामरिक महत्त्वमा भनौँ, अथवा अरू किसिमका भनौँ न खनिजको सरेफेरमा कुरा गर्नु या जलस्रोतको कुरा गर्नु चाहिँ लुकाउनु पर्ने विषय नै छैन नि त होइन। अहिलेसम्म तपाईँको
त्यही त होइन, निर्वाचनमा आफ्ना पात्रहरूलाई स्थापित गर्नका लागि खेले कि भने प्रश्न।
अनि खेल्छन् नि त प्रतिवेदनले त्यो कुरा होइन।
खेलेका छन्।
यसो एउटा कुरो, निर्वाचन पर्यवेक्षणको प्रतिवेदनमा यो कुरा त्यसरी आउँदैन हेर्नु होइन।
किन उतैबाट फन्डिङ भएर हो कि
न उताबाट फन्डिङ पनि होइन यो, हेर्नुहोस् है, उताबाट फन्डिङ पनि होइन। हामी आफ्नो मेहनत गरेर सुन विवेक, सबै विवेक फेरि यस्तो गर्छ, हामी अहिलेसम्म त्यो विवेकलाई बन्धक नराखेर स्वाभिमानलाई सौदाबाजी नगरिकन अहिलेसम्म यो स्थानमा पुगेका छौँ।
के हो त कुरो? तपाईँहरूको विवेक यहाँ प्रस्तुत भएको छ?
होइन भने त सुशीलजी तपाईँले मलाई अर्कै स्वरूपमा देख्नुहुन्थ्यो होला।
हो
अहिले मेरो पोस्चर हेर्नुहुन्छ भने तपाईँले मलाई यहाँ यसरी अहिले यहाँ देख्नुहुन्न थियो, तपाईँसँग अन्तर्वार्ता पनि अहिले गर्दिनँ थियो होला, अर्कै ढङ्गले पुगिन्थ्यो होला होइन, कहीँ हुन्थ्यो होला होइन, कि सरकारी टाई लाइन्थ्यो होला कि सरकारी टोपी लाइन्थ्यो होला अथवा अरू काम गरिन्थ्यो होला, त्यो होइन।
है। ल ल अन्तमा
यति चाहिँ जोगाएर राखेको छ हामीले। हजुर,
के निर्वाचन साँच्चै सबै कोणबाट निष्पक्ष विश्वसनीय हो नि होइन? 21को निर्वाचन
एउटा कुरा भन्छु फेरि पनि म दोहोऱ्याउनै पर्ने भयो होइन, निर्वाचन शान्तिपूर्ण हो एकदमै।
शान्तिपूर्ण त देखिहाल्यो, निष्पक्ष विश्वसनीय,
निर्वाचनमा भौतिक रूपमा धाँधली छैन, निष्पक्ष पनि हो निर्वाचन त्यसरी हो एकदम एकदम।
जनताले भोट हाले हो, एल्गोरिदमले हाले होइन?
अब फेरि त्यही कुरा आउँछ, दोहोरिन्छ, दोहोऱ्याउनै पर्ने कुरा दोहोऱ्याउनु भयो होइन।
अलिकति छोटोमा
यसमा त तपाईँको अहिलेको सोसल मिडिया खास गरेर भ्रामक र दुष्प्रचारजन्य सूचनाहरूको कारणले गर्दाखेरि हाम्रो मनस्थितिमा परिवर्तन ल्याउँछ। त्यो कुरा निर्वाचन मात्रै नभनौँ न, सबै हुन्छ।
अहिले पनि लागु भइरहेछ त्यो।
मैले पटक पटक भनेको रहेछु नि, मैले कुनै एउटा पसलमा एउटा ज्याकेट देखेँ र मलाई मन पर्यो र मेरा 7जना साथीहरूले त्यो खालको ज्याकेट लगाएको छन् भने कहीँ जाँदाखेरि म पनि त्यो एउटा ज्याकेट किन नकिन्ने त भनेर म सापट मागेर हुन्छ कि हो झन् ब्यान्डवागन फेलासी, ब्यान्डवागनमा लागिन्छ गर्दाखेरि त्यो मै लाग्छु कि म जतिको मान्छे पनि तपाईँको एउटा त्यो त गर्नै पर्यो।
भिडको पछि लाग्ने प्रवृत्ति, त्यसलाई ब्यान्ड वागन फ्यालासी भनिन्छ। ब्यान्ड वागन फ्यालासीमा लागिन्छ। हो।
आइफोन 17 मेरो अफिसको स्टाफले कुदाउँछन्, सत्य कुरा भनेको मैले चलाउनुहुन्छ। मेरो आइफोन अलिकति पुरानो हो यो, होइन? अब मलाई रहर जागिरहेको छ कि, किनभने त्यसका फिचरहरू मैले हेरेँ कि भन्दाखेरि त्यहाँ झन्
भनेको सबैले एउटा चिन्हमा भोट हाले, म किन नहाल्ने भन्ने प्रवृत्ति नै बढ्यो।
मैले त्यही त्यो त त्यो सङ्केत हो नि त, त्यो त सङ्केतले त्यो सङ्केत त्यतातिर गएको छ, त्यो आउँछ।
ब्यान्ड वागन फ्यालासी यो भयो। ल हजुर, हस्,
तर सबैले त्यसमा प्रयास गरेका छन्। जनताको अभिमतलाई चाहिँ फेरि तपाईँको कतैबाट पनि असम्मान नगरौँ है, सम्मान गरौँ,
सम्मान गर्छौँ हामी, तर जनता असम्मान, जनताको अभिमत साँच्चै विवेक भ्रमबाटै आएको अभिमत हो यो भन्ने विश्वास भोलि धराशायी हुने खालको कुनै नआओस् त्यस्तो, नहोस् त्यस्तो।
नहोस् नहोस्, त्यही नै हो।
र त्यसो भन्दा भन्दै गर्दाखेरि पनि विश्वव्यापी रूपमा प्रवेश यो इन्टरनेट बेस्ड प्रविधिले पारेको प्रभावलाई हामी फेरि नजरअन्दाज गर्न थाल्यौँ भने फेरि हामी पछि पर्छौँ, त्यसलाई सिद्धिन्छौँ।
पछि मात्रै परिँदैन, पछि मात्रै परिँदैन, सिद्धिन्छौँ हामी हजुर।
सही ढङ्गबाट हेर्नुपर्छ त्यसलाई पनि, सही ढङ्गबाट त्यसलाई पनि विश्लेषण गर्ने र डिजिटल साक्षरता निर्माण गर्ने खालको वातावरण बन्ला। यो निर्वाचनले त्यो पनि सिकाएको छ, सिकाएर गएको छ। अहिलेको धारणा निर्माण जसरी भइरहेको छ, तपाईँ हाम्रो सोचाइ, हाम्रो व्यक्तिगत सोचाइ होइन, त्यो कसैले निर्माण गरिदिएको धारणा हो। त्यसमा विभिन्न खालका प्रविधिका सुन्दै नसुनेका प्रविधिहरू, अहिले हामी भन्यौँ नि एस्ट्रोटर्फिङ भन्यो, psychographic micro targeting, information laundering जस्ता कामहरू जसरी भइरहेका छन्, विभिन्न कोभर्ट अपरेसनहरू चलिरहेका छन्, थाहै नपाइकन हामी कसैको प्रभावमा पर्न सक्छौँ। हाम्रा दिमागमा उनीहरूले आफ्ना वस्तु हालिदिएका छन्।
सक्कली भिडियोलाई हाम्रो एकजना माननीयज्यूले एआईले बनाएको छ भन्दाखेरि ए हो कि क्या हो भन्ने एउटा उदाहरण मात्रै दिएको है।
भनिदिनु भ्याउनु पऱ्यो, हो कि भन्ने
त्यस्तो हाम्रो चाहिँ तपाईँको रिसेप्टिभ क्यालिबर त्यति मात्रै छ क्या नेपालीहरूको।
हो। हामी सत्य उत्तर युगमा छौँ रे क्या।
सत्य
सत्य र झुटको बिचमा सानो एउटा रेसा हुन्छ, कुन सत्य कहिले झुट सत्य भइरहेको हुन्छ, कहिले सत्य झुट भइरहेको हुन्छ।
हुन्छ, त्यो जो हो त्यसमा बाँच्नुपर्ने बाध्यता छ अहिले। त्यसले गर्दाखेरि तपाईँको त्यो अहिले हामी त्यस्तो किसिमको सूचनाहरू अझै पनि किनिराखेका छौँ क्या हो।
किन हस्।
त्यसले गर्दाखेरि अब आउँदा दिनमा चाहिँ हामीले यो डिजिटल वर्ल्ड यसको सुनामीको यो प्रवाहलाई हामीले नियमित भएर, अनुशासित भएर, संयमित भएर चाहिँ तपाईँले प्रयोग गर्न सकेन भने भोलि गएर यसले हामीलाई धेरै बढार्छ है भन्ने कुरा चाहिँ भन्न खोजेको।
हुन्छ ल, स्वस्थ भर्चुअल संसारमा विचरण गर्न पाउने आम नागरिकको त्यो एउटा ऊ हो होइन, अधिकार हो।
Thank you.
स्वस्थ होस् भर्चुअल संसार, त्यसले कतै प्रभाव नपारोस्। भौतिक रूपमा तपाईँले निर्वाचनको जुन पर्यवेक्षण गर्नुभएको छ, अब यो थप कुरा आउँदै जाला। अहिलेलाई भने समयका निमित्त यहाँलाई धेरै धन्यवाद छ।
हस् हस्, यहाँलाई पनि धेरै धन्यवाद।
हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवाकोटीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।